नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै अरौदी खोलाले मोटरसाइकल सहित युवकलाई आँखा अगाडि यसरी बगायो। रोल्पा पहिरो अपडेट, थप एकजनाको शव भेटियो, मृत्यु हुनेहरूको सङ्ख्या 4 पुग्यो। तत्कालीन सरकार र जेएनजी समूहबीचको सहमति सबैले स्वीकार गर्नुपर्छ। कानुन मन्त्री बन्दीपुरका मानकाजी कसरी बने 50 लाख मूल्यको निजी वनका मालिक? कारण यस्तो छ। अस्पतालमा हुने मृत्युको कारण अब लुकाउन नपाइने। गगनजीले चुनाव नलडे घोषणा गरे, म पनि लड्दिन, हिम्मत छ। मोहनबहादुर बस्नेत र त्रिवि शिक्षण अस्पतालमा बेड नपाएर बिरामीको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको लागि ल्याइएका मोरङका 45 वर्षीय डोलबहादुर थापाको शुक्रबार आकस्मिक कक्षा बाहिर मृत्यु भएको छ। नियमित डायलिसिस गराउँदै आएका थापालाई स्ट्रोक मस्तिष्कघातको समस्या देखिएपछि शिक्षण अस्पताल ल्याइएकोमा अस्पतालमा बेड खाली नभएपछि उपचार पाउन सकेका थिएनन्। अस्पतालका सूचना अधिकारी कालीप्रसाद रोस्यालका अनुसार चिकित्सकहरूले बेड व्यवस्थापनका लागि केही समय मागेको भए पनि आफन्तले बिमारीलाई अर्को अस्पताल लैजान खोज्दा एम्बुलेन्समै। प्रतिनिधि सभा कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा मन्त्री गौतमले जेएनजी आन्दोलनपछि 2082 मङ्सिर 25 गते जेएनजी र नेपाल सरकारबीच सहमति भए बमोजिम सरकारले जेएनजी आन्दोलनलाई जनआन्दोलनका रूपमा स्वीकार गरेको स्पष्ट पारिन्। उनले सरकार र आन्दोलनकारीहरूको यो ऐतिहासिक ऐन राजनीतिक दस्तावेजलाई सबैले स्वीकार गर्नुपर्नेमा जोड दिएकी छन्। राज्य विरुद्धको सम्झौता सामान्य भए समाजमा फेरि अशान्ति र द्वन्द्व सिर्जना हुन सक्ने भन्दै मन्त्री गौतमले समाजमा शान्ति स्थापना गराउनु सबैको दायित्व भएको जिकिर गरेकी हुन्। शान्तिपूर्ण समाज निर्माणमा सबैको एकरूपता आवश्यक रहेकाले सहकार्य र समन्वयबाट शान्त र समृद्ध समाज निर्माणमा हातेमालो गर्नुपर्ने धारणा उनले राखिन्। मन्त्री गौतमले भनिन्, ठूलो राजनीतिक परिवर्तन र सामाजिक द्वन्द्वपछि भएका राजनीतिक सहमति दुई पक्षको कानुनी सम्झौता हो। देशलाई शान्तिपूर्ण बाटोमा फर्क्याउनका लागि तत्कालीन सरकारले गरेको सहमति सबैले अङ्गीकार गर्नुपर्ने बताउँदै जेएनजी आन्दोलनलाई जनआन्दोलन भनेर तत्कालीन सरकारले स्वीकार गरेको अवस्था उनले बताएकी हुन्। बैठकमा मन्त्री गौतमले कैदीबन्दीहरूलाई उत्पादनमूलक कार्यमा लगाउनु पर्ने बताउँदै कारागार व्यवस्थापनको समग्र सुधारका लागि गठित अध्ययन समितिको प्रतिवेदनको आधारमा कारागार व्यवस्थापन सुधार गरिने उल्लेख गरिन्। प्रतिवेदनमा आएका सुझावका आधारमा कानुन सुधार गर्दै कार्यान्वयनमा चुस्त बनाउने अभ्यासमा मन्त्रालय लागेको जानकारी उनले दिएकी हुन्। उनले गृह मन्त्रालयसँग समन्वय गरेर समय अनुकूलको परिष्कृत कारागार ऐन 2079लाई सम्बोधन गर्न लागि समेत बताएकी हुन्। कारागार व्यवस्थापन विभागको गत असार 11 गतेसम्मको तथ्याङ्क अनुसार 18 देखि 59 वर्ष उमेर समूहका कैदीबन्दी 26,029 जना छन्। यस अनुसार राज्यलाई प्रत्येक वर्ष प्रति कैदी रु 1,65,000 खर्च लाग्छ। मन्त्री गौतमका अनुसार एक वर्षमा 26,029 जना कैदी पाल्न राज्यले रु 3 अरब 51 करोड 39 लाख 15 हजार खर्च गर्नुपर्ने अवस्था छ। मन्त्री गौतमले कैदीलाई पाल्न राज्यले खर्च गर्नुभन्दा पनि अपराध कम गर्ने, कैदीबन्दीहरूको सक्रिय जीवनमा सहयोग गर्न, उत्पादन र सिर्जनामा जोड्ने जस्ता नीति निर्माण गरी प्रभावकारी कार्यान्वयन गर्नुपर्ने आवश्यकता औँलाइन्। कैदीबन्दीहरूलाई समाज सुधारमा योगदान पुर्याउने वातावरण सिर्जना गर्न आवश्यक रहेकोमा जोड दिँदै उनले यसका लागि उपयुक्त कानुन र नीति ल्याउनुपर्ने बताएकी छन्। सूचना अधिकारी कालीप्रसाद रोस्यालका अनुसार चिकित्सकहरूले बेड व्यवस्थापनका लागि केही समय मागेको भए पनि आफन्तले बिमारीलाई अर्को अस्पताल लैजान खोज्दा एम्बुलेन्समै उनको मृत्यु भएको हो। समयमै उपचार नपाएर बिरामीको ज्यान गएको भन्दै आक्रोशित आफन्तले अस्पताल प्रशासन विरुद्ध नाराबाजी समेत गरेका छन्। रोस्यालले भने, केएमसीबाट आएको प्यासेन्ज हुनुहुँदो रहेछ, हामी कहाँ बेड थिएन, एम्बुलेन्समै मृत्यु भयो। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहनबहादुर बस्नेतले पार्टी सभापति गगन थापालाई आगामी निर्वाचन लड्ने घोषणा गर्न चुनौती दिएका छन्। काठमाडौँमा इतर समूहले आजबाट सुरु गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेता बस्नेतले थापाको राजनीतिक इमान्दारिता र कार्यशैलीमाथि प्रश्न उठाएका हुन्। 55 वर्षको रिटायरमेन्ट र चुनावको चुनौती। नेता बस्नेतले गगन थापाले विगतमा 55 वर्षपछि राजनीति नगर्ने घोषणा गरेको गराउँदै उहाँ 52 वर्ष पुगिसकेको उल्लेख गरे। गगन थापाले 55 वर्षपछि राजनीति गर्दिन भनेका थिए। उनी अहिले 52 वर्षका भए, बस्नेतले भने। यदि अब उनी आगामी चुनाव लड्दिन भन्छन् भने म पनि लड्दिन। के उनीसँग यो आँट र हिम्मत छ? विशेष महाधिवेशनको औचित्यमाथि प्रश्न उठाउँदै बस्नेतले गगन थापाकै कारण प्रतिनिधि सभा र राष्ट्रिय सभामा पहिलो दल रहेको काङ्ग्रेस अहिले दोस्रो स्थानमा खुम्चिएको आरोप लगाएका छन्। त्यस्तै दर्शकबिन, अस्पतालमा हुने हरेक मृत्युको वास्तविक कारण अब न त ढाकछोप गर्न पाइनेछ न त अस्पष्ट विवरणमै सीमित रहनेछ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले अस्पतालमा मृत्युको अभिलेख व्यवस्थापन प्रणाली सम्बन्धी कार्यविधि 2082 जारी गर्दै देशैभरका सरकारी, सामुदायिक तथा निजी अस्पतालमा हुने मृत्युको चिकित्सकीय कारण खुलाई डिजिटल प्रणालीमा अभिलेखीकरण गर्ने नयाँ व्यवस्था सुरु गरेको हो। स्वास्थ्य मन्त्रालयले यो कार्यविधिको पूर्ण विवरण आज मात्रै मन्त्रालयको वेबसाइट मार्फत सार्वजनिक गरेको हो। अन्तर्राष्ट्रिय मापदण्ड र विश्व स्वास्थ्य सङ्गठनको रोग वर्गीकरण अनुसार लागू गरिएको यस प्रणालीले मृत्युको प्रारम्भिक, मध्यवर्ती र अन्तिम निश्चयकारी कारण खुलाउनु पर्ने अनिवार्य नियम बनाइएको छ। अब अस्पतालमा भर्ना भएका, अस्पताल पुर्याउँदै गर्दा बाटोमै वा मृत्यु अवस्थामा ल्याइएका र शव परीक्षण गरिएका सबै केसहरूको विस्तृत विवरण विद्युतीय प्रणालीमा प्रविष्ट गर्नुपर्नेछ। यस प्रणालीको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको प्रत्येक मृतकलाई प्राप्त हुने युनिक आइडेन्टिटी नम्बर हो। अस्पतालले मृत्युको कारण सहितको चिकित्सकहरूले जारी गरेको प्रमाणपत्र र युआइएन नम्बर मृतकका आफन्तलाई उपलब्ध गराइनेछ। सोही युआइएनका आधारमा स्थानीय पत्रिका अधिकारीको कार्यालय, वडा कार्यालयमा गएर परिवारले सजिलैसँग व्यक्तिगत घटना दर्ता अन्तर्गत मृत्यु दर्ता गराउन सक्नेछन्। अस्पतालमा हुने मृत्युको तथ्याङ्कलाई स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको प्रणालीसँग अन्तर आबद्ध गरिनेछ। यसले एकातिर कानुनी प्रक्रिया र पञ्जीकरणलाई पारदर्शी बनाउनेछ भने अर्कोतिर फर्जी मृत्यु दर्ता वा अभिलेखमा हुने गडबडीलाई पूर्ण रूपमा रोक्ने मन्त्रालयको विश्वास रहेको छ। कार्यविधिले अस्पताललाई केवल अभिलेख राख्न मात्र नभई रोक्न सकिने मृत्यु घटाउन कार्ययोजना बनाउन पनि बाध्य पारेको छ। अस्पतालले आफ्नो संस्थामा भएका मृत्युको कारण र तथ्याङ्कको नियमित विश्लेषण गरी स्वास्थ्य सेवाको गुणस्तर सुधार्न, व्यवस्थापन सुदृढ गर्न र रोकथामका उपाय अपनाउन अनिवार्य रूपमा योजना लागू गर्नुपर्नेछ। नयाँ प्रणाली सहज बनाउन मोबाइल एप्लिकेसन समेत प्रयोगमा ल्याइनेछ भने सङ्घ, प्रदेश र स्थानीय तिनै तहमा यसको कार्यान्वयन र अनुगमनका लागि सहजीकरण समितिहरू गठन गरिएका छन्। त्यस्तै दर्शकबिन, पुतली बजार नगरपालिका 1 स्थित अरौदी खोलाले मोटरसाइकलसहित चालकलाई बगाएको छ। खोलाले बगाउँदा मोटरसाइकल चालक सलिम मगर बेपत्ता भएका छन्। बिहिबार राति करिब 10 बजेतिर ग 11 प 8183 नम्बरको मोटरसाइकलमा सवार पुतली बजार नगरपालिका 3 निवासी 21 वर्षीय मगर बेपत्ता भएका हुन्। उनीसँगै सोही स्थानका 17 वर्षीय समिम साई सकुशल रहेको प्रहरी नायब उपरीक्षक रमेश दत्त अस्ताईले जानकारी दिए। झन्डै 100 मिटर तल मोटरसाइकल भने फेला परेको छ। बेपत्ता मगरको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। उनीहरूको खोजी कार्यमा नेपाल प्रहरी सेना र स्थानीय जुटेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।